आज चाहिँ मेरो र मेर्कुरी मितिनीज्यूको भेटघाट भएको दिन। उहाँ मितिनीज्यू सबैजना उहाँ मितिनीज्यूको पछौरा ओह्राउँदै हुनुहुन्छ सबैजनालाई।
ल्याइदिने अरू पछ्यौरा।
डोको घाँस बोक्ने के के गर्ने अरे सबैजनाले। तिमी नि बोक्छौ डोको? अहिले मितिनीज्यूसँग एकछिन बसेको देखाउँछु। अनि यहाँ चाहिँ सबैले देख्नुभएको छ हाम्रो मितिनीज्यूको के अरे फार्म हाउस। अनि यो चाहिँ सबै डाँडा पाखा उहाँको म देखाउँछु। अघि नै पुरा रमाइलो भयो आउने बित्तिकै सबैजनालाई, तर म चाहिँ बल्ल पछि भिडियो बनाउँदैछु। अनि यहाँ उहाँ बसेर लाइभ बनाउने जग्गा, बस्ने जग्गा, लाइभ यहाँ बसेर लाइभ गर्नुहुँदो रहेछ। अनि उहाँका यो चाहिँ फेरि टोक्छ कि क्या हो? झ्याक्की झ्याक्की जानु दिएन मलाई। मेरो झ्याक्की जस्तो छ, बिल्कुल झ्याक्की जस्तो छ, तर दिन्न। टोक्छ कि यस्तो बिल्कुल मेरो झ्याक्की यही यस्तै यही छ नि त झ्याक्की, नाम झ्याक्की हो। अनि यहाँ दाजुले गर्दा आउनु पाएको सबैले गर्दा रमाइलो भयो। यहाँ चाहिँ मितिनी भेट्न एकदम खुसी, नेपाल आएर सबैभन्दा खुसी।
मितिनी भेट्न आउनु।
यहाँ भैँसी, मितिनीज्यूको भैँसी, अनि गाई। अहिले मैले अलिकति गाई चाहिँ दुहेँ, तर भिडियो छैन। गाई अलिकति दुहेँ, दुहुन जानिनँ। अनि
ल ठिक छ, हुन्छ, धन्यवाद दिदी।
दुध
पर्दैन, त्यो नानीहरू को को बाघ चक्लेट खान्छ।
दुध
यी यस्तो छ दुध,
दुध अर्ग्यानिक।
उयो गाईले दिएको, यो गाईको दुध हो, यो गाईको।
हाम्रो मितिनीज्यू तातो छ त अनि।
अनि तातो त हुन्छ भर्खर दिएको दुध।
ए
म चाहिँ नेपालबाटै हो है, काठमाडौँबाट हो नि फेरि।
अँ, हाम्रो दाजु यहाँ यो गाईले दिएको दुध, यो गाईले, माली गाई।
माली गाईले,
अँ, ठुलो गाई रहेछ। म त आउने बित्तिकै भैँसी भनेको गाई रहेछ।
अनि यो बच्चा देखाउनु न, क्युट बच्चा,
बच्चा, गाईको बच्चा कि भैँसीको बच्चा?
भैँसीको बच्चा, भैँसीको पाडो देखेको छ?
भैँसीको क्युट बच्चा।
भैँसीको पाडो ऊ त्यहाँ, ऊ बेला चाहिँ भन्छ।
मैले देखेको छु। हामी बसेको जग्गामा भैँसी छैन धेरै, गाई चाहिँ देखेको थिएँ सानोमा।
भैँसीको सिङ देखाइदिनु,
भैँसीको सिङ बाङ्गो टेढो, ठोको घिउ।
केही हुँदैन।
यसले त मैले देख्न लागेको नि। अब देखाउँछु। मितिनीजीसँग भेट भएको। मितिनीजी चाहिँ खोइ भन्नु छ होला। यहाँ हाम्रो छोरा, छोरा नाम के हो रहेछ छोरा तिम्रो? विकल कुमार। यहाँ चाहिँ हाम्रो मितिनीजीको छोरा। खोइ त दिदी, बहिनी, बहिनी हो है नि।
आउँछ उनीहरू तपाईँलाई गाह्रो हुन्छ।
बहिनीभित्र आउनु छोरी। तिमी दिदी कि बहिनी त उनको? अनि तिमी त कत्रो ठुलो छौ त। छोरी हाम्रो कल्पना दिदी, मितिनीज्यूको छोरी, मेरो छोरी।
अब उनीहरू घुमेर उताबाट आउँछ। हेर
अब तल गएर बताउँछु मैले एकछिन ल।
ल बताएर आउनु त, हामी बस्दैन भयो।
मोबाइल हुनाले खिच्न पाएन कि भिडियो बनाउनु है।
आउनु न तपाईँ, एकछिन बोल्नु न तपाईँ।
हेलो साथीहरू, नमस्कार। मलाई चिन्नु भएन हजुरले? आज हाम्रो फार्ममा आउनु भएको छ क्या।
हामी सँगै छौँ।
ए, हामी सँगै छौँ है हाम्रो फार्ममा।
अँ,
एउटा गोरी र काली साथीहरू, गोरी र काली साथीहरू छौँ यहाँ।
कहाँको गोरी गाई त? तपाईँ लाइफमा भन्दा कति राम्रो हुन्छ बारे
अनि के अरे, हाम्रो फार्ममा चाहिँ यता यता पुरै देखाइदिनु ल।
मितिनीज्यू। अँ, अब देखाउँछु यता सबैजना।
अब चाहिँ यहाँ खुब काम गर्नु लाग्नु भएको क्या। ल हेर्नुहोस् न, त्यहाँ सबै कुराको व्यवस्था गरिदिएको छु मैले।
अब तल गएर देखाउँछु। पक्का भेट भयो। यहाँ हाम्रो सोल्टी डाले बारी खन्दै हुनुहुन्छ। सोल्टी डाले कसको?
सपना पुरा भयो दिदीको सपना पुरा भयो।
सोल्टीनाको?
घाँस काट्ने, घाँस काट्ने।
यता हेर्नु त सोल्टिना। एकछिन गफको गाना बन्द गर्नु न एकछिन, गाना एकैछिन। सोल्टिनाले चाहिँ अब यो त के अरे के गर्ने रे? घाँस काट्ने हँसिया चाहियो,
घाँस काट्नु सबै आफ्नो आफ्नो काममा बिजी भइसक्यो है।
हँसिया चाहियो अरे सोल्टिनालाई घाँस काट्नु। उहाँ ज्वाइँ, हाम्रो ज्वाइँ गाई दोहोरो आउनु भैँसी। तिमीले के गर्यौ अञ्जली? रमाइलो लाग्यो?
म चाहिँ दुई दुईवटा फोनमा के गरेका होइन, तपाईँको त भरियो नि, सक्यो नि।
रमाइलो लाग्यो सबलाई, रमाइलो लाग्यो आकार।
भयो भयो।
अञ्जली भन न, कस्तो तिमीलाई कस्तो लाग्यो?
घाँस काट्ने कहाँबाट काटिन्छ घाँस?
सुजाता बेस लाग्यो नि? रमाइलो, एकदम रमाइलो। अघि हामी माथिदेखि नै
तर्फमा
गान नखोल्नु न सार्दै। हाम्रो मितिनीजीको फार्म हाउस। ए सबै खेतबारी कत्रो ठुलो रहेछ हौ, हेरेरै नभ्याउने। ला किन्दै सबै मैले त।
हे भगवान्, दिदी सबै बेचेर जाम के भन्दैन।
आमामामा बारी त यो बारी देखेर मैले सातो गयो।
थोरै
सबै माथिदेखि लिएर सारा संसार सबै मितिनीजीको अरे। उहाँ तल ऊ त्यो रोड त गर्नु होला। यता आँखाले देखे जति भन्नु छ, उता त गएको छैन।
नेपाल नौडाँडा सारङकोट कटेर अनि नौडाँडा आउँछ।
यस्तो छ।
नौडाँडामा यहाँ आउँछ अर्काको घरमा आएका यहाँनिर अर्काको।
मितिनीज्यू हँसिया लिएर आउँदैन त कस्तो लुगाले लियौँ कि क्या हो?
हँसिया मागेछन्, डोको डोको नाम्लो हँसिया मागेको माग्यो बाबु।
म भ्याइसिनँ यी
अनि आज एकदम खुसी भएको दिन सबैभन्दा।
सुजुले बनाउँदिनँ यहाँ।
तिमीले नि गर्नु घाँस काट्छौ?
ल कसलाई हो अब? काटे जस्तो गरेर के के गरेर खिच्नु मन लाग्छ त्यति गर्नु।
तिमी गर्छौ, तिमीलाई सुहाउँछ, गर जाऊ। अञ्जली जाऊ न,
ल कसले अब?
मितिनीजीको पछ्यौरी गर लगाइदिनु मलाई।
बारी खनाएको जस्तो गर न खिचेर डोको बोक्ने बारी खर्ने
कपाल हान्ने उहाँ के अरे
ल दुःख दिएकै मैले तपाईँलाई।
होइन बिचरा खै भिडियो त बनाउनु त, उ गरेर टिकटक बनाउने हो कि वाइफाई जोड्ने क्या ल?
आँखा देख्दैन त।
मितिनी जस्तै भएको आज म के ढसेर अब तपाईँले लाइभ बस्दा यस्तो लाउनुहुन्छ।
सबैलाई जोडिदियो वाइफाई? सबैलाई यहाँसम्म भेट्छ। टिकटक बनाउने भयो भने यहाँसम्म भेट्छ कि वाइफाई?
वाइफाईले गर्नुभएको छ फेरि अरे।
वाइफाई भेट्छ है यहाँसम्म।
तिमी के गर्छौ? के सोल्टी दालाई बताउँछु ल, के गर्यो सोल्टी?
घाँस काटेर थकाइ लाग्यो, साह्रै थकाइ लाग्यो साथीहरू। ल हेर्नुहोस् त यहाँ।
पुरा थकाइ लाग्यो कि?
ल डोको चाहिँ सबै फटाफट बोक्नुहोस् है। ल डोको बोक्नुहोस्, डोको सबै।
त्यो तिमीले पनि बाँध्नु,
यहाँ चाहिँ भर्खरै जोतेको के हिजो,
उहाँ भन्नु न मितिनीजीले बाँधिदिनुहुन्छ मजाले। राम्रो कति सुहाएको हो मलाई त फेरि। अब आफै आफैलाई सुहाएको भन्छु त छोरी। राम्रो देखियो, सुहायो, हेर न कति राम्रो देखियो त।
गोरो मान्छेले झन् उज्यालो नसुहाउने र।
हो छोरी त झन् कति राम्री हो, हेर न फेरि एकपाल
ल यहाँ सबै भिडियो, कसैले भिडियो छोरीले बनाउन लाग्छ, छोरीले राम्रो बनाउनु।
छोरी नि।
बारी खनेको आओ, सब्जी खान आओ, म सब्जी गराउँछु तिमीलाई, तिमीलाई
त्यो खाना बन्दैन, रोपेर फलाएपछि बल्ल।
रोपेर खिलाउँछु तिमीलाई।
ल ल ल मितिनी पनि ल खानु पऱ्यो।
सब्जी
घाँस काट्ने हो, घाँस काट्ने तपाईँ चाहिँ के गर्नुहुन्छ तपाईँ?
काटिदिने म त साँच्चैको घाँस काट्ने, म त खाने गरी तपाईँलाई हुने गरी।
मेरो लुगा मैला हुन्छ त मम्मी, केमा धुनु?
हुने गरेर त पर्दैन मलाई अहिले। ऊ त्यहाँ
खन छिटो खन।
उता जानु पर्छ।
यहाँ बनाएको हो।
योलाई छिटो त मैला हुन्छ।
आऊ
कता कति रमाइलो भएको छ क्या आज भाइहरू।
न काहीँले
मलाई चाहिँ सहयोग गरिदिनु भएको क्या, अघि चाहिँ गोबर सोर्नु भएको थियो, अर्को भिडियोमा चाहिँ गोबर सोर्नु भएको थियो।
छोरे जस्तो
यहाँ चाहिँ घाँस काट्दै हुनुहुन्छ, अरू चाहिँ कोही चाहिँ उता बस्दै हुनुहुन्छ। अब फेरि तल घरतिर पनि जाने हो भन्नुभयो।
बोलिसक्यो मैले।
अब छोरी तिमी उता खुस्केको आन्टीको फेरि उहाँको होला नि।
मेरो त फुस्क्यो त अनि यो रुमाल त। भिडियो बनाउनु भएको छ गल्यो।
अब गाउँको पक्का अर्ग्यानिक बनाइदिने रे कि यहाँ अर्ग्यानिक दिदीको घर,
म त खाना खोलेको आउने रहेछ।
हात काट्ला है।
अर्ग्यानिक दिदीको घर। म त भिडियो बेसी त्यस्तो हुन्छ मेरो, डुल्न मात्रै हो भने
यस्तै गर्नु चाहिँ म आज
जा अञ्जली।
भयो है।
ल डोको पछाडि बोक न छिटो।
5 मिनट जति काट्ने भने त धन्य एक आउँछ नि, मजाले आउँछ,
हजुरलाई डोको बोक्न आउँछ? बोक्नु हो।
ल हेर त।
हँस्या चाहिँ कता कता छ?
आउँछ नि मलाई त डोको बोक्न मजाले।
युट्युब हो कि टिकटक हो? घाँस काट्ने कि फोटो मात्रै हो?
अलिअलि घाँस काट, हरियो घाँस।
मैले मजाले जान्दी रहेछु, हेर्नु न यहाँ एक डोको पुरामा त छोरीले
घाँस हाल।
ल हो त्यो पालो पालो खिच्नु है छोरी। घाँस
5 मिनट काटेर आउँछु होला अझै।
चप्पल खै अब एकचोटि गोबर पनि सर्ने फेरि अब।
बिचरा।
चप्पल त माथि पुग्यो।
ल त्यहाँ राखिदिनु, अब भैँसीलाई हालिदिनु ल। त्यहाँनिर पुन्टेलाई हालिदिनु त।
सक्नु।
गाईले खान्न
ल हाम्रो प्यारो भाइको पुन्टे भान्जी भन्छन् के अरे, ल सक्दिनु पऱ्यो।
यो
ल पुन्टे भान्जीलाई हालिदिनु पऱ्यो। ल
छोरी हो कि छोरा हो त यो?
छोरी छोरी
सरी।
छोरी हो।
पछाड बाँध्नु त एकपटक
राम्रो देखेछ। गाईलाई पनि दिन्छु ल, हुन्छ नि।
दिनु दिनु सबैलाई दिनु ल। आज मिति जीव आएको गाईहरू त खुसी भयो त।
यहाँ हुन्छ हो, लानु हुन्छ।
हुन्छ हुन्छ।
गोबर गोबर छोरी, गोबर
मल पनि बोकिङ गर्ने हो कि? लाइभ दिएको भए हुन्थ्यो क्या बरु है।
नि।
नेपालकी हामी कि हामी दिदी हो नि त, खोते आएको हामीले।
तपाईँको कतिवटा मोबाइल छ तपाईँको?
मेरो एउटै छ, एउटा त मैले गोबर लाइट नै गरेन, यत्तिकै बन्द छ, अफ छ।
नत्र एकछिन लाइभ दिनुहुन्थ्यो नि बरु है।
होइन, मेरोमा बन्द गर्दा
ल यो भिडियोबाट अफ गर्छु साथीहरू, म एकछिन लाइभ दिन्छु है। लाइभ दिएर के गर्ने कसले हेरिदिन्छ अहिले यति बेलामा छोडेर
नि।
खिचेको थिएँ। यताबाट हेर्नुहुन्छ है गोबरलाई हेर्नुहोस् है, गोबर छ नि, गोबर पनि सोर्नु त त्यहाँ ल गोबर सोर्नु हेर्न, यहाँ खुट्टा सुट्टा छ हो ल हेर्नु यहाँ।
त्यसले हान्छ कि जानिछु जानिछु, हेर्नु मजाले जानिछु म त।
दुई दुईजना मितिनी मितिनीको मोबाइल चल्दैछ क्या, यताबाट चल्दैछ, यताबाट चल्दैछ, आमाहरूले पनि चल्दैछ। कति रमाइलो भएको छ साथीहरू।
लाक्काले झ्यान्छ कि भन्ने डर
यस्तो दिन युट्युबले यो दिन निकाल्दो रहेछ है। युट्युबबाट साथी बनेर यस्तो रमाइलो भएको छ भने साध्यै छैन।
नि हाम्रो। सबैजना रमाइलो भयो, कति घुम्ने बजार नि।
अब अलिकति चाप। ल ल ल भयो, ल भयो। अनि इच्छा नि पुरा भयो, साथीहरूको हेर्ने इच्छा नि पुरा भयो है। हाम्रो फर्ममा अब चाहिँ घर चाहिँ त्यो तल हो, घरमा नि जान्छौँ, तर भिडियो खिच्न पाइन्छ कि पाइन्न खै घरबाट त। घरमा त ससुराको अगाडि।